ल, हाम्रो दुवैजना आदरणीय दाजुहरूलाई नमस्कार छ। डिलामुनी कृष्ण दाई र हाम्रो चाहिँ नि ख्याम दाई दुवैजना हुनुहुन्छ। एकदम बोलीमा ब्रान्ड छ हाम्रो डिलामुनी कृष्ण दाईको पनि र हाम्रो ख्याम दाईको पनि। आज दुइटै चाहिँ नेपालमा अत्यन्तै आफ्नो बोलीबाट चाहिँ भाइरल हुनुभएका दाईहरू हुनुहुन्छ। र पहिला सुरुमा मैले हाम्रो ख्याम दाईले यहाँ ढिँडो खाँदै हुनुहुन्छ र ढिँडो अनि कर्कलो अनि त्यसपछि भट्टको तरकारी। दाई, तपाईँ चाहिँ यो चुनावको माहौलमा पनि आउँदै हुनुहुन्छ।
हजुर,
पहिला यो ढिँडोको विषयमा भन्नु अनि हामी घन्टीतिर जाउँला।
यो ढिँडो के हो भने अब यो हाम्रो पहिलादेखि सानैदेखि खाएको अर्ग्यानिक चिज हो होइन, गाउँघरमा उत्पादन भएको चिज हो, निरोगी चिज हो, यसले रोग लाग्दैन, सुगर प्रेसर सबैलाई फाइदा हुन्छ। म पनि अब सुगर मलाई भइरहेको छ, त्यही भएर मैले गाउँमा आउँदाखेरि प्राय प्राय ढिँडो खान्छु है। यो ढिँडो अब यो हेर्नु त तरकारी, यो भट मासु र कर्कलोको तरकारी यस्तो खाना पाउँदाखेरि 5 स्टारको खाना के खाने यार?
हो, एकदम सही भन्नुभयो।
होइन, त्यो हो। फेरि गाउँमा के छ भने नि, यो ढिँडो खाएपछि मान्छे सानो भयो अरे, गाउँतिर भातै चाहियो कि भातै चाहियो।
यति।
यसले कति फाइदा गर्छ भन्ने कुरो अझै चाहिँ हाम्रो बुद्धि पसेकै छैन जस्तो लाग्छ।
अहिले त राजनीति उठ्यो, जस्तै पहिला भात खान्थे नि, भात भन्दाखेरि ओहो भन्थे, अहिले राजनीति जस्तै उल्टो नि है। अहिले घन्टीमा माहौल छ नि, त्यस्तै ढिँडोको माहौल छ अहिले जहाँसुकै।
छ छ
सबै रोगी छन्, बसेर खान्छन्, मोटरसाइकलमा कुद्छन्, अनि सुगर प्रेसर हुन्छ, अनि ढिँडो नखाइ भयो। अहिले ढिँडो जति माग, ढिँडोको जति ढिँडोलाई अब 500 रुपियाँ छाक छ भने ढिँडो र लोकल कुखुरा मासु भातलाई 350 छ। कसले जित्यो?
ढिँडोले जित्यो नि।
अनि
है, भनेपछि अब यो राष्ट्रिय खानाको विषयमा चर्चा गरियो। अब र दाई यहीँ हुनुहुन्छ होइन, हाम्रो दाई त यहीँ हुनुहुन्छ। सुरुमा अब हामीलाई ल है भनेर 2 वर्ष अगाडिबाटै घन्टी बजाइराख्नु भएको, हिजो जुन पार्टीमा भए पनि उहाँलाई सम्मान गर्दै होइन। अब अहिले चाहिँ हजुर चाहिँ काठमाडौँबाट भर्खरै आउनुभयो होइन। अब हिजो हजुर अब कुनै पार्टीमा चाहिँ एकदम आबद्ध हुनुहुन्थ्यो होला, सक्रिय भएर लाग्नुभएको थियो होला, तर आज हामीलाई तपाईँले चाहिँ नि काठमाडौँबाटै यहीँ गाउँमा आउँदा पनि ल है भाइ यो घन्टीको लागि तयारी गर, घन्टीको लागि तयारी गर, भोलि देश बनाउने घन्टीले हो होइन। यहाँ मैले धेरै कुराहरू देखेको छु, धेरै सम्भावना छन् र है त्यहाँ तिमीहरू पछि नपर, फेरि भोलि बिहान चाहिँ गाउँमा घन्टी नहोला भनेर तपाईँले चाहिँ हामीलाई एउटा जोस जाँगर दिनुभयो होइन। र अब तपाईँ ठ्याक्क फेरि यही माहौलमा आउनुभएको छ। यहाँका जनताहरूलाई, नेपालका सम्पूर्ण जनताहरूलाई, विदेश रहेकालाई तपाईँले के भन्न चाहनुहुन्छ अब यो पटक?
मैले त यो पटक के भन्छु भने सम्पूर्ण सचेत नागरिकहरूलाई है पार्टी त्याग गर्नु पर्दैन। अहिले परिवर्तन गर्यौँ हामीले, घन्टीलाई ड्याङ ड्याङ भोट हाल्नु, चुपचाप घन्टी साफ गर्नु होइन, घन्टीलाई एकपल्ट बहुमत बनाएर जितौँ, अरू पछि जे हुन्छ हेरौँला। म त अब
अनि हजुरहरूको यो पार्टी छोड्दाखेरि, यसरी पहिलाका पार्टी छोड्दा हजुरको धर्म जाँदैन हदाइ?
म 40 वर्ष भयो काङ्ग्रेसमा लागेको कृष्ण, सुन्यौ, 40 वर्ष भयो। अहिले मैले काङ्ग्रेस छोडेँ, मैले अब यो घन्टीलाई भोट हाल्ने म काङ्ग्रेसमा भन्नु मिल्छ?
मिल्दैन मिल्दैन।
मिल्दैन नि।
होइन, तपाईँको मुटु दह्रो थियो र त्यसरी भन्नुभयो, मुटु दह्रो नहुने मान्छेले त भन्दैन नि फेरि।
मुटु दह्रो नहुने मान्छेले भित्र ट्याक्क भोट हाल्ने, बाहिर नबोल्ने, बुझ्यौ?
हो हो, त्यति हो,
म त चिनिन पऱ्यो नि कृष्ण, म त अब यता दोधारे नीतिमा त लाउनु भएन होइन।
पोहोर हो। भएन भएन।
भोलि मलाई अप्ठ्यारो हुन्छ यहाँ, भोलि मलाई अब के दाजुभाइले ल त राष्ट्रको मान्छे भन्लान्, काङ्ग्रेसको मान्छे भन्लान्, म त अब यो घन्टीमा गएँ भनेर मैले ठोकेपछि त है, अब मलाई त काङ्ग्रेसले अब विश्वास नगर भनेको मैले है, मलाई काङ्ग्रेसले विश्वास नगर।
हो,
40 वर्ष मैले हेरेँ होइन, सबै राम्रा छौ, नराम्रो होइन, गाउँको दाजुभाइ काङ्ग्रेसका सबै राम्रा छन्, तर मैले मत परिवर्तन गर्छु अहिले भन्ने मेरो सोचाइ हो।
छन् छन्।
हो, त्यो हजुरको सोचाइ राम्रो छ। अनि किसन दाईले हाम्रो यो पुराना पार्टीहरू हुनुहुन्छ नि जुन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई केही नै भन्दिनँ भाइ, यो पञ्चमूल भनेर नि फेरि देशव्यापीहरू आम जनताले पञ्चमूल भन्ने कहाँ रहेछ भनेर नि भन्न सक्नुहुन्छ। यो जिल्ला स्याङ्जा आँधी खोला गाउँपालिका 1 पञ्चमूल, म कृष्ण ढकाल हो होइन।
अघि भात दिनु त आमा,
त्यसपछि चाहिँ म अलिकति काममा घरमा युवाहरू नभएको हुँदाखेरि र मैले गोरु पालेको हुँदाखेरि अलिकति यो कामको सिजनले गर्दाखेरि म अलिकति व्यस्त त हुन्छु।
ढिलो धेरै भयो।
कतिजना साथीभाइहरूले भन्नुभयो डिलामुनी कृष्ण 2 वर्ष पहिला पञ्चमूलमा स्वतन्त्रको प्रचार गरौँ सामाजिक सञ्जालबाट, अहिले आफै पछाडि पर्दैछ भन्ने कुरो नि मैले सुने। म कुनै राजनीति चाहिएर गरेको नि होइन, मलाई कुनै क्षेत्रीय पद, केन्द्रीय पद, वडाको सभापति, केन्द्रको सभापति चाहिएर मैले गरेको पनि होइन। मलाई पद चाहिँदैन।
यदि ती हेप्नेले कुन पद चाहियो हजुरलाई, त्यही पद हजुरलाई खाली छ भनिदिनुहोस् सामाजिक सञ्जालबाट।
छैन, खाली छ तर चाहिँ
यदि डिलामुनी कृष्णले होइन, उनीहरूले चाहिँ अब यतै समाजसेवामा र परिवारलाई राख्नु भएको छ, अहिले एउटै घरबाट दुईजना बस्न मिलेन, हजुरलाई सभापतिको पद पनि खाली छ होइन, र त्यो उपाध्यक्षको पनि छ, सचिवको पनि छ होइन, यहाँ गाउँको लागि भने र आँधी खोलाको लागि पनि र परदेशको लागि पनि तपाईँलाई पद खाली छ, जहाँ पनि हजुरले काम गर्न सक्नुहुन्छ र उनले हेपेर हुन्छ तिनीहरूले।
होइन, पद खाली छ मैले तिनीहरूले हुँदैन, उनको बुद्धि र विवेकले त्यही भ्याए त्यही भने मलाई कुनै गुनासो पनि छैन। पद मात्रै लिएर हुँदैन भाइ।
हो
अहिलेको जमाना भनेको डिजिटलको जमाना हो, सामाजिक सञ्जालको जमाना हो।
हो एकदम हो।
मान्छेले त्यो भनिरहेका छन्, म आफ्नो बुद्धि र विवेकले मैले काम गर्ने हो।
हेर त भट्ट कति मिठो।
अहिलेको जमाना भनेको हातले लेख्ने जमाना होइन, डिजिटलको जमानामा म अलिकति कमजोर छु कि, किनभने म 55-56 वर्ष पुगेको मान्छे हुँ, सामाजिक सञ्जाल आएको धेरै भएको छैन।
होइन, हो त्यो नि हेर्नु पर्यो।
त्यही भएर पद मात्रै लिएर यहाँ गर्न सकिन्न, त्यो क्यापेसिटी मसँग छ, तर लेखेर मात्रै भएन कि, डिजिटलको जमाना हो नि अहिले। त्यसले गर्दाखेरि मलाई पद चाहिएर गरेको पनि होइन, मलाई कुनै पद चाहिएको पनि छैन।
यो मान्छे किन चेन्ज हुन खोज्दा रहन्छन् दाइ?
अब खोइ अब होला भाइ, तिनीहरूको आफ्नो आफ्नो, अब कोही कसैलाई कुनै ठाउँमा केही गरिदिएको होला, कसैले केही गरिदिएको होला, त्यो ठाउँमा त्यो बिना गरौँ के, फेरि आफूले पनि गर्ने दिन आउँछ कि। सधैँ छ्याम्दै तपाईँले मलाई एक दिन कुनै के अरे आपतकालीन स्थिति पर्दा दिन के 2-4 हजार ऋण दिएर मलाई सहयोग गर्नुभयो होला, त्यो ऋण दियो भन्दैमा तपाईँको पछि म सारा पछि तपाईँको आस्था जे छ म त्यसैमा लाउन त सक्दिनँ नि।
होइन, आत्मै बेच्न हुन्न भन्ने भोट हाल्ने होइन, हामीले पनि सहयोग गर्ने हो। दाजुभाइको इष्टमित्र गाउँमा जुनसुकै पार्टी भयो भने हामीले सहयोग गर्ने हो, तर आफ्नो आत्माले जहाँ ठिक लाग्छ त्यहीँ भोट हाल्ने हो।
गर्ने हो। तपाईँले मलाई 2-4 हजार बिरामी हुँदा सहयोग गर्नुभयो भने म तपाईँकै पछि हिँड्ने होइन।
त्यो सबैले गर्नु पर्यो।
कुनै ठाउँमा मैले पनि अरूलाई गरेको हुम्ला नि,
हो, त्यो गुण पनि त देख्नु पर्यो, आलो पालो हुन्छ।
त्यो गुण पनि देख्न पर्यो नि।
अब अहिले पालाको पैँचो पनि तिर्नुपर्छ क्या काङ्ग्रेस एमाले।
होइन, वास्तवमा हो।
हामीले आजसम्म भोट हालेको होइन, अहिले हामी हिँड्दा हामीलाई अप्ठ्यारो गर्ने, अहिले नयाँमा जाम, यसरी जाम, एउटा परिवर्तन गरौँ भनेर हामी हिँडेको नि, हामी केही लुट्न हिँडेको त होइन नि।
लुट्न हिँडेको नि होइन, पद चाहिएर हिँडेको नि होइन, हामीलाई केही चाहिएको नि छैन। एकचोटि देश परिवर्तन गरौँ,
अहिले उनीहरूले हामीहरूको गुण तिरेदेखि फेरि हामीले उनीहरूलाई स्थानीय तवरमा हेर्ने कुरा छुट्टै छ।
त्यो छुट्टै।
हाम्रा पछि लाखको लाई लाखको लाई गरेर त्यत्रो केपीले मान्छे चाहिँ नि उ गर्यो होइन, पुरै भ्रष्टाचार भयो, अनि हजुरको चाहिँ त्यत्रा पैसा जल्यो, अझ तिनीहरूलाई राइट छ भन्दै हिँड्ने।
अनि 46 सालबाट अहिलेसम्म यिनको त्यो कागजको खोस्टो लिँदै हिँड्दै गरेका छन्। एक फेर त नहिँड न यार, नयाँ हिँड्न देऊ क्या, नयाँको पनि काम त हेर न।
हो
नयाँ आउँदैमा के आलो काँचो अरे, अनुभव छैन, कसरी छैन अनुभव?
त्यसो भए पृथ्वीनारायण शाह कति वर्षका थिए त नि यो नुवाकोटमा युद्ध लड्दाखेरि?
अनि
देश बचाइदियो नि पृथ्वीनारायण शाह।
बाबा, हाम्रो अनुभव छैन, हामी पढाएको छैनौँ, लेखाएको छैनौँ, हामी के
हाम्रो अनुभव छैन,
होइन, हिजो काङ्ग्रेस एमालेमा हामी हुँदा अनुभव भएको हो नि, आज यता हुँदा अनुभव नभएको हुने हुन्छ।
अनुभव भएको नभएको नि
यस्ता कुराहरू गरेर हामीलाई भरम पार्ने जनतालाई।
त्यो भरम त्यो अब जनता पर्दैन नि, त्यो परे अब एक दुईजना अब त्यो आफ्नो उस तरिकाले पर्नु होला।
त्यो भ्रष्टाचार गरेको पैसा जति विकासमा लाउने भने नेपाल कहाँ हुँदैछ?
तर यो देशव्यापी
छिटै तयारी हुनुहोस् हजुरहरू, ठुल्ठुला जेलहरू बन्दैछन्, जसले भ्रष्टाचार गर्नुभएको छ जेलखानामा जाने तयारी भएर बस्नु होला र आफ्नो सम्पूर्ण सम्पत्ति सरकारलाई छिटै बुझाउने तयारी गरेर पोका पन्तुरा कसेर बस्नु होला,
र
एकदम त्यो।
होइन?
देशव्यापी ल नेपाल र देशव्यापी
अब हामी तपाईँहरूको भ्रष्टाचारलाई अन्त गर्नको लागि आएका छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, होइन डिलामुनी दाइ?
हो, त्यही हो। म देश विदेश र नेपाल अधिराज्यभरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई आस्था राख्नेलाई शुभचिन्तकलाई म के भन्छु भने कुनैलाई पनि सामाजिक सञ्जालमा अनावश्यक नराम्रो चिज नराखिदिनुहोस् क्या, यो प्रभाव पर्छ कि।
बस हो।
भोलि हाम्रो छोरा नातिले फेरि चाहिँ अब अहिले भर्खर जन्मेका छोरा नातिले फेरि त्यस्तै लेख्छन्, राम्रो लेखिदिनुहोस् तर नराम्रो शब्दहरू कसैले नभनिदिनुहोस्, कहीँ कल झगडा केही नगर्नुहोस्। तपाईँ हामी सबै आफ्नै नेपाली दाजुभाइ हो, हामी एकचोटि नयाँलाई हेरेर देश बनाऊँ भनेर लागि परेको हो, हामीलाई अरू कुनै स्वार्थ छैन भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु।
हस्, हाम्रो डिलामुनी कृष्ण दाई र खेम दाईलाई धेरै धेरै धन्यवाद छ। यो अहिलेको हाम्रो खानपिन गर्दाखेरि पनि एउटा जनतालाई सचेत बनाउनको लागि केही अन्तर्वार्ता गरिदिनु भयो, केही छलफल गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ दाइ, नमस्कार।
हवस्, thank you.